व्रतबन्ध गरेपछि जनै किन लगाइन्छ?
हजुर। अब शिखा सूत्र भन्नेको यो छुट्टै, अब जस्तै भनौँ न, अब शिखा र सूत्र जुन यज्ञोपवीत छ यसको छुट्टै महत्त्व छ।
सरल भाषामा बुझ्दाखेरि ज्योतिष शास्त्र के हो सर?
अब एकदम राम्रो विषयमा उठान गर्नुभएको छ, तपाईँलाई यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यो अहिले पछिल्लो समयमा धेरै सेक्टरबाट यसलाई पछाडिएकै वास्तवमा छ। यो विषय चाहिँ एकदम वैज्ञानिक र यो दुईटा हिसाबले हेर्न सकिन्छ, वैज्ञानिक र दैवविद्याको हिसाबबाट यसलाई यो चाहिँ विषय हेर्न सकिन्छ। यो त अब परापूर्वकालदेखि हाम्रो वेदमै उल्लेख गरिएको कुरा होइन। वेदका चारवटा अङ्गहरूमध्ये शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष भनेर यी चारवटा भन्छ अङ्ग भनिन्छ। यी अङ्गहरूमध्ये ज्योतिषलाई वेदको आँखाको रूपमा लिइन्छ। एकदमै यो बाटो देखाउने, समाजलाई मार्गनिर्देशन गर्ने, अनि त्यसपछि समाज मात्र नभएर व्यक्तिलाई पनि मार्गनिर्देशन गर्ने, त्यसपछि हाम्रो यो धर्मशास्त्र सबै जति छन् हामीले मनाइने चाडपर्व, जात्रा पर्वहरू, ती सबैका मार्गनिर्देशन गर्ने विषय ज्योतिष हो र पञ्चाङ्ग पनि यसबाट हामीले निकालिन्छ। सूर्योदय चन्द्रोदयका आधारमा एउटा हुन्छन्, चन्द्रकुण्डलीबाट अर्को निकालिन्छ भने त्यस्तै गरी वर्षफलहरू हामीले पञ्चाङ्गमा राख्ने गरेका छ। आज यति बजे चन्द्रोदय हुन्छ भनेको छ, त्यही समय चन्द्रोदय हुन्छ। आज यति बजे सूर्योदय हुन्छ भनेको छ, त्यही समयमा सूर्योदय हुन्छ। आज चाहिँ अमावस्या तिथि हो भनेको छ, त्यस दिन चन्द्रमाको भनौँ न एकदमै क्षीण अथवा चन्द्रमै देखिँदैन। हामी कर्मकाण्डी पुरोहितहरू जति हुनुहुन्छ उहाँहरू त समाजको मार्गदर्शक हो नि। कर्म गर्ने कर्म गराउने ब्राह्मण र कर्म गर्ने व्यक्तिमा दुइटैमा शुद्धता चाहिन्छ।
आज हामीले हाम्रो स्टुडियोमा दक्षिण एसियाली ज्योतिषी महासङ्घका अन्तर्राष्ट्रिय समितिका सभापति लक्ष्मण पन्थी सरलाई ज्योतिषी विद्या सम्बन्धीको कुरा लगायत यसै समग्रमा कुराकानी गर्नका लागि स्टुडियोमा निम्ति आएका छौँ। नमस्ते सर, स्वागत छ।
Thank you, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
अब यहाँबाट सुरु गरौँ। मान्छेले ज्योतिषी विद्या सिक्नुपर्छ, ज्योतिष शास्त्र भन्छन्। सरल भाषामा बुझ्दाखेरि ज्योतिष शास्त्र के हो सर?
अब एकदम राम्रो विषयमा उठान गर्नुभएको छ, तपाईँलाई यसको लागि धन्यवाद पनि दिन चाहन्छु। यो अहिले पछिल्लो समयमा धेरै सेक्टरबाट यसलाई पछाडिएकै वास्तवमा छ। यो विषय चाहिँ एकदम वैज्ञानिक र यो दुईटा हिसाबले हेर्न सकिन्छ, वैज्ञानिक र दैवविद्याको हिसाबबाट यसलाई यो चाहिँ विषय हेर्न सकिन्छ। यो त अब परापूर्वकालदेखि हाम्रो वेदमै उल्लेख गरिएको कुरा होइन। वेदका चारवटा अङ्गहरूमध्ये शिक्षा, कल्प, निरुक्त, छन्द, ज्योतिष भनेर यी चारवटा भन्छ अङ्ग भनिन्छ। यी अङ्गहरूमध्ये ज्योतिषलाई वेदको आँखाको रूपमा लिइन्छ। एकदमै यो बाटो देखाउने, समाजलाई मार्गनिर्देशन गर्ने, अनि त्यसपछि समाज मात्र नभएर व्यक्तिलाई पनि मार्गनिर्देशन गर्ने, त्यसपछि हाम्रो यो धर्मशास्त्र सबै जति छन् हामीले मनाइने चाडपर्व, जात्रा पर्वहरू, ती सबैका मार्गनिर्देशन गर्ने विषय ज्योतिष हो र पञ्चाङ्ग पनि यसबाट हामीले निकालिन्छ। र हामी जन्मेदेखि मृत्यु पर्यन्तसम्म, त्यस्तै गरी बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको समय चाहिँ एकदमै सबै पल पल ज्योतिषीय माध्यमबाट चलिराखेका हुन्छन्।
अब सर, जस्तो अहिले कुनै जहिले पनि कुनै बच्चा जन्मिएपछि बच्चाको सबैभन्दा पहिला चिना बनाइन्छ होइन, चिना बनाउने चलन छ र कतिपयको पछि आवश्यकता ठानेर बिहे गर्ने उमेरमा होस् अथवा ठुलो पछि गएर भए पनि चिना बनाउने चलन छ।
हजुर।
खास चिना चाहिँ किन बनाइन्छ?
चिना भनेको कस्तो भने कुनै पनि व्यक्ति अथवा जातक भन्ने चलन छ, कुनै पनि व्यक्तिको भविष्यको त्यसमा चाहिँ भविष्यको पूर्वानुमान गर्नको लागि त्यसमा ज्योतिषीय आधारमा ग्रहहरूको स्थिति हैन, ग्रहहरू अथवा उपग्रहहरूको स्थिति हैन को विषयमा कति डिग्रीमा त्यो बच्चा जन्मने बेलामा कति डिग्रीमा कुन ग्रह थियो र त्यो ग्रहले पार्ने प्रभाव के छ, जीवनमा पार्ने प्रभाव के छ, जस्तै कति डिग्रीमा हुँदाखेरि कति कस्तो खालको प्रभाव पार्छ, कम डिग्रीमा हुँदा कति खालको प्रभाव पार्छ, ती ग्रहहरूको आधारमा जन्मने बेलाको समयमा आकाशका तारामण्डलहरू जति पनि ब्रह्माण्डमा तारामण्डलहरू छन् ती तारामण्डल ग्रहहरूको आधारमा भए र ती ग्रहहरूको स्थिति कुन अवस्थामा छ र त्यो अवस्थामा हेरेर त्यो बच्चाको जातक अथवा बच्चाको भविष्यवाणी गर्न सकिन्छ हैन, र उसको जीवन कस्तो रहन्छ भन्ने खालको विषयमा पनि हामीले त्यो चिना कुण्डलीबाट भन्न सकिन्छ।
के हो चिना भनेको?
त्यो हिसाबले गर्दाखेरि जन्मेको जन्मने बित्तिकै वास्तवमा जन्मनुभन्दा पहिल्यैदेखि नै अझ के भन्छ हाम्रो त संस्कारहरूमा गर्भाधान संस्कार हुन्छ हैन, त्यसपछि तपाईँको सीमन्तोन्नयन संस्कार भन्ने हुन्छ। त्यस्तै भनौँ न यस्ता हाम्रा 16 संस्कारमध्येका गर्भाधान संस्कारदेखि मृत्यु संस्कारसम्म हैन, कुनै बच्चा जन्मनुभन्दा पूर्व गरिने संस्कार गर्भाधान संस्कार भयो, जन्मेपछि गरिने संस्कार सीमन्तोन्नयनदेखि लिएर भनौँ न जस्तै सूर्य दर्शन हैन, निष्क्रमण संस्कार भन्छ। त्यसपछि षष्ठीका देवीको पूजा गरिन्छ छैटौँ दिनको दिन हैन, भाग्यले के लेख्छ भन्ने विषयमा त्यहाँनिर जोडिन्छ, षष्ठीका देवीको पूजा गरिन्छ छैटौँ दिनमा। त्यस्तै गरी 11 दिनको दिन जन्मको चाहिँ नामाकरण गर्ने संस्कार रहन्छ हैन। त्यसै गरी नामकरण संस्कार, व्रतबन्ध अथवा अझ छेवर हैन, जुन चाहिँ के भन्छ हाम्रो त्यो संस्कारहरूमध्ये 16 संस्कारमध्येको यो सबै संस्कारहरू बच्चा जन्मिनुभन्दा पहिलादेखि नै अझ है, जन्मनु पूर्व जुनदेखि नै मृत्युसम्म समयसम्मका संस्कारहरू कुराहरूलाई बिचमा यो जन्मेदेखि अथवा जन्मनु पूर्वदेखि हैन मृत्युसम्मको सबै कुराहरू जन्मकुण्डलीमा हुन्छ र जन्मकुण्डली अथवा चिना बनाउने प्रचलन यो कारणले हो।
अहिलेको अवस्थामा अहिलेका जेनेरेसन, अहिलेका युवाहरूमा ज्योतिषी विज्ञान अथवा ज्योतिषी शास्त्र सिक्ने हुटुटी भनौँ अथवा चलन कतिको छ?
यो पछिल्लो समयमा त यस्तो धेरै यसमा जागरुक अथवा उत्सुकता भएको अवस्था देखिन्छ। युवाहरू विशेष गरी यो हुन त संस्कृत पढाइ भनेको गुरुकुलदेखि विश्वविद्यालयसम्म, संस्कृत विश्वविद्यालय, संस्कृत माध्यमिक विद्यालयदेखि पढाइ हुने चलन छ। तर यद्यपि त्यो जुन औपचारिक शिक्षा त्यहाँबाट लिइन्छ हैन, त्योभन्दा औपचारिक शिक्षा जो जसले लिनुभएको छ अथवा विषयगत त्यसमा ज्ञानहरू जसले राख्नुहुन्छ त्योभन्दा बाहिरको सेक्टर यसमा धेरै उत्सुकतावादी भएको देखिन्छ। पछिल्लो समयमा साइन्सको ब्याकग्राउन्ड जस्तै प्लस टूमा साइन्स गर्नुभएको छ, साइन्समा पढ्नु भएको छ, IT पढ्नु भएको छ, इन्जिनियर पढ्नु भएको छ, त्यस्ता खालको विद्यार्थीहरूलाई झन् बढी बढी उत्सुकता भएर उहाँहरू रिसर्चको आधारमा आएर यो चाहिँ ट्रेनिङ भनौँ न, हाम्रो विभिन्न ठाउँमा हाम्रा प्रशिक्षणहरू हुन्छन् ज्योतिषका। जस्तै तपाईँको हाम्रै नेपाल पञ्चाङ्ग न्याय विकास समितिमा प्रशिक्षण दिने गरिन्छ 6 महिनाको। त्यस्तै संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा प्रशिक्षण दिने गरिन्छ। त्यस्तै पूर्वीय दर्शन विद्यापीठ भन्ने छ दिल्ली बजारमा, त्यहाँ पनि 6 महिना 3 महिनाको प्रशिक्षण दिने गरिन्छ। यी प्रशिक्षणहरू लिएर 6 महिना 3 महिनाको प्रशिक्षणहरू एडभान्स कोर्सहरू लिएर ज्योतिषीहरू बन्ने एकदमै लालायित भएर एकदमै धेरै अहिले उत्सुकता देखिन्छ। अहिले वास्तवमा भन्नुपर्दा अझ अनलाइन क्लासहरू पढाउने हो भने त विदेशमा बस्ने विद्यार्थीहरू यति धेरै हुनुहुन्छ है, विदेशमा बस्ने र त्यो संस्कृत शिक्षा अथवा ज्योतिष शिक्षा यो भनेको कस्तो भइदिएछ भने पछिल्लो समयमा धेरै आकर्षण पनि यसमा भयो। आकर्षण किन भयो भन्दा पछिल्लो समयमा युवाहरूले पनि यसलाई अँगाल्नु भएको छ। संस्कृत स्कुलदेखि संस्कृत पढेका विद्यार्थीहरूभन्दा पनि अझ बाहिरी साइन्स पढेको विद्यार्थीहरू होइन, इन्जिनियर पढ्दै गरेका विद्यार्थीहरू, त्यसपछि डक्टर होइन, एमबिबिएस डक्टर, मेडिकल डक्टरहरूले पनि के भन्दा यसमा रिसर्च गरिराख्नु भएको छ कि। त्यसपछि उहाँहरूले त्यसलाई रिसर्च गरिसकेपछि उहाँहरूले झन् पछि झन् उत्सुकता भएर यो वैज्ञानिक कारण रहेछ भन्ने बुझेपछि उहाँहरूलाई चाहिँ उत्सुकता भएर अझ उहाँहरूले धेरै पढ्ने, अहिले त यति धेरै यसको डिमान्ड छ। अझ अर्को दुईवटा कारण छ, डिमान्ड यस मानेमा छ, यसमा यो एकदम यो वैज्ञानिक पनि छ, अर्को कुरा यो दैव विद्या पनि हो। अर्को कुरा के छ भने यसले समाजलाई जुन सिप होइन, अब जीविकोपार्जनको लागि पनि धेरै राम्रो चाहिँ यसले अर्थोपार्जन गराउनको लागि मार्ग देखाउँछ होइन। त्यस कारणले गर्दाखेरि ज्योतिष पढ्ने एकदमै अहिले पछिल्लो समयमा धेरै विद्यार्थीहरू हुनुहुन्छ, ट्रेनिङबाट हुन्छ या अथवा स्कुलबाट हुन्छ अथवा क्याम्पसमा अथवा विभिन्न प्रशिक्षणहरू केन्द्रहरूबाट पनि धेरै हुनुहुन्छ।
अब यो खास गरी पूर्वीय दर्शन भनेर भनिन्छ होइन, अहिलेसम्म आइपुग्दा पश्चिमा संस्कृतिको प्रभाव कस्तो छ?
हजुर, यस्तो छ। अब यसमा पश्चिमा संस्कृतिको प्रभाव छ अलिअलि, तर कस्तो छ भने पछिल्लो समयमा हामीले त के देखिरहेछौँ भने पश्चिमाहरूले नै हाम्रो विषयलाई बढी उठान गर्नुभएको छ। जति उहाँहरूले उठान गर्नुभएको छ त्यति विषय उठान हामीले गराउन सकेका छैनौँ। हामीले रिसर्च मेथोडोलोजीबाट काम गर्न सकेका छैनौँ। हामीसँग त्यो यन्त्रहरू साधनहरू पनि हामीसँग छैनन्। विभिन्न वेधशालाहरू चाहिन्छ यसको लागि, रिसर्च अध्ययनको लागि होइन। जस्तै नासाले पछिल्लो समयमा संस्कृतको भाषा प्रयोग गर्यो होइन। त्यस्तै जर्मनमा हाम्रो नेपालमा भन्दा बढी भोल्युमहरूमा वेदका पुराणहरूका चाहिँ इङ्ग्लिसमा भर्सनहरू भेटिन्छन् जर्मनको युनिभर्सिटीहरूमा। त्यस्तै युकेका अक्सफोर्ड विश्वविद्यालयहरूमा पनि वेदका पुराणहरूका धेरैभन्दा धेरै भोल्युमहरू भेटिन्छन् इङ्ग्लिसमा। तर हामीले त्यसलाई उठान गर्न सकेका छैनौँ। हाम्रो त के भएको भने हामीले यसलाई सुरुदेखि नै यो पूर्वीय दर्शनका पनि जति पनि ग्रन्थहरू छन् तिनलाई एक खालले जसले पनि पढ्न हुन्न भन्ने खालको एउटा त्यो संस्कार पहिलेदेखि रह्यो। अर्को कुरा के पनि रह्यो भने यसलाई पूजा गर्नुपर्छ, धेरै चाहिँ सम्मान गर्नुपर्छ मात्र भन्ने कुरा भयो। त्यसभित्र के छ, के लेखिएको छ भनेर कुरा, त्यस्ता कुरा रिसर्च अध्ययनमा पनि कम छ। र अर्को कुरा राज्यको तर्फबाट पनि यसलाई धेरै विषय उठान गर्न नसकेको अवस्था देखिन्छ।
जस्तो प्राथमिकतामा राख्न नसकेको हो।
प्राथमिक एकदमै मैले भनिहालेँ हजुरलाई अघि नै, राज्यको तर्फबाट ज्योतिष भन्ने विषयलाई अलि राम्रोसँग यसलाई चाहिँ लगानी गर्ने हो भने, वेधशालाहरू निर्माण गर्ने हो भने, ग्रहका अथवा नक्षत्रहरूका अध्ययन गर्ने अध्ययनशाला भनौँ न वेधशालाहरू निर्माण गर्ने, रिसर्च अध्ययन केन्द्रहरू गराइयो भनेदेखि नेपाल सबैको केन्द्रबिन्दु बन्न सक्छ है। नेपालमा त्यो ज्ञान पनि छ, त्यो नेपालीहरूसँग त्यो ज्ञान पनि छ होइन। किन भन्दा ज्योतिष भनेको त वैज्ञानिक यस मानेमा हो। हाम्रा धर्म ग्रन्थहरू वेदहरू त यहाँलाई पक्कै थाहा छ, यहाँ मार्फत पनि जति पनि मिडियामा हेर्ने दर्शकवृन्दहरू सबैलाई थाहा छ नि, हाम्रो ग्रन्थहरू धेरै पुराना हुन् होइन, हजारौँ वर्ष अगाडिका पुराना हुन्। त्यसपछि मात्र अरू अन्य पूर्वीय पाश्चात्य ग्रन्थहरू निक्लेका हुन् होइन। ती ग्रन्थका आधारमा भएको ज्योतिष हो होइन, त्यही वेदमा आधार भएको विषय ज्योतिष हो। ज्योतिषले जुन विषयलाई उठान गर्यो, आज पूर्णिमा हुन्छ भनेको छ, त्यसै दिन पूर्णिमा पूर्ण चन्द्रमा देखिन्छ। आज यति बजे चन्द्रोदय हुन्छ भनेको छ, त्यही समय चन्द्रोदय हुन्छ। आज यति बजे सूर्योदय हुन्छ भनेको छ, त्यही समयमा सूर्योदय हुन्छ। आज चाहिँ अमावस्या तिथि हो भनेको छ, त्यस दिन चन्द्रमाको भनौँ न एकदमै क्षीण अथवा चन्द्रमै देखिँदैन। अथवा त्यति मात्र नभएर अझै गहिरो कुरा अझै साँच्चै भन्ने हो भने त ग्रहणका विषयहरू हेर्नु न, ग्रहणका विषयहरू सेकेन्ड पनि फरक हुँदैनन्। हामीले ती ग्रन्थका आधारमा रहेर ती सूत्रहरूलाई प्रयोग गरेर पञ्चाङ्ग निर्माण गर्ने हो। ती पञ्चाङ्गमा लेखेका टाइममा सूर्यग्रहण हुन्छ, चन्द्रग्रहण हुन्छ होइन। अन्य पक्षका कुराहरू छन्, जस्तै अन्य ग्रहका उदय अस्तका कुराहरू छन्। हामीले त देख्दाखेरि सूर्योदय चन्द्रोदयका मात्र कुराहरू हुन्छौँ, यहाँ त सबै ग्रहहरूको उदय पनि हुन्छ, अस्त पनि हुन्छ। ती उदय अस्त सबै ग्रहको हामीले टाइम निकाल्न सक्छौँ, सबै ग्रहको समय निकालेका हुन्छौँ, पञ्चाङ्गहरूमा त्यो उल्लेखित गरिएको हुन्छ। त्यति मात्र नभएर ती वर्षफलका कुराहरू लेखेको छ होइन। विभिन्न माध्यम छन्, संवत्सरको आधारमा एउटा वर्षफलका कुराहरू हुन्छन्, सूर्योदय चन्द्रोदयका आधारमा एउटा हुन्छन्, चन्द्रकुण्डलीबाट अर्को निकालिन्छ भने त्यस्तै गरी वर्षफलहरू हामीले पञ्चाङ्गमा राख्ने गरेका छ। देशका फलहरू मासिक फलहरू राखेका हुन्छौँ, त्यसमा लेख्यौँ भने हेऱ्यौँ भने कति धेरै कुराहरू मिल्छ कि। अझ हामीले त कस्तो पनि यसलाई पब्लिसिटी पनि गर्न सकेका छैनौँ।
अब जस्तो सर अब यो
जस्तै तपाईँहरू जस्तो मिडियाले पनि यस्ता कुरालाई अझै समय समय उठान गरिदिनु भयो भनेदेखि अझै हामी पनि आभारी हुन्थ्यौँ। किन भन्दाखेरि यो विषय सबैभन्दा तल्लो तल्लो वर्गको अथवा सबै जनताहरूलाई पुर्याउनु पर्ने छ हाम्रो यो ज्योतिष भन्ने विषय। यसले चाहिँ तपाईँको यो त नगदे विषय पनि हो कि कसैलाई अब कमाइ खानको लागि होइन, कमाइ खानको लागि धेरै कोहीबाट पनि केही सफल भएन भने उसले ज्योतिष पढोस्, साधना गरोस्, सिद्धता त्यसलाई के हो भने उसले पढेका कुरालाई राम्रोसँग व्याख्या गर्न सक्नु पर्यो, शास्त्रीय आधार दिएर व्याख्या गर्न सक्नु पर्यो। यहाँ त कस्तो छ भने सामान्य नक्षत्रको नाम पनि आउँदैन, राशिको नाम पनि सुरुदेखि अन्तिमसम्म भन्नुहोस् भनेर 12 राशिको भन्न नजान्ने व्यक्तिहरूले युट्युबमा, सामाजिक सञ्जालमा अथवा तपाईँको फेसबुक, अहिले त टिकटक, सामाजिक सञ्जाल धेरै छन्, त्यसमा चाहिँ जथाभावी भविष्यवाणी गरेर अनि समाजलाई दिग्भ्रमित गराएर फेरि त्यो विषयमाथि नै धावा बोलिरहेको अवस्था पनि छ होइन। त्यो विषयलाई पनि हामीले चाहिँ के गर्नुपर्ने छ भने जस्तै पञ्चाङ्ग निर्णय विकास समिति छ, पञ्चाङ्ग निर्णय विकास समिति भनेको राज्यको एउटा अङ्ग हो, नियमन गर्ने अङ्ग हो। त्यसले के नियमन गर्छ भने ज्योतिषीहरूलाई नियमन गर्छ, कर्मकाण्डी पुरोहित पण्डितहरूलाई नियमन गर्छ। ती विषयहरूलाई नियमन गर्नको लागि हामीले अख्तियारी जुन पञ्चाङ्गलाई अलिक बढी अख्तियारी दिनु जरुरी पनि छ र पञ्चाङ्गमा अनुगमन समितिहरू छन्, ती समितिहरूलाई अलिक बढी क्रियाशील बनाउन जरुरी छ होइन। र अब कारवाहीको दायरामा पनि ल्याउनु पर्ने छ। हुन त हामीले गरिरहेछौँ, हाम्रो संस्थागत रूपमा म आफै दक्षिण एसियाली ज्योतिष महासङ्घको हजुर
जस्तै कुरा गर्दा अहिले जस्तो ज्योतिषी विद्यामा अथवा पण्डित हुँदै गर्दा, पुरोहिताइ गर्दै गर्दाखेरि विभिन्न विकृतिहरू पनि आए भनेर भनिन्छ। कस्ता खालका विकृति पछिल्लो समय यसमा सिर्जना भएको छन् अथवा छन् कि छैनन्?
छन् नि, किन नहुनु। विषय सबै विषयमा हेर्नु, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, सबै विषयमा छ।
कस्ता खालका विकृति देखिन्छ?
राजनीतिमा छ, जुनै पनि पेसागत छ, जस्तै भनौँ न वकालतमा छ, भनौँ न लयर सेक्रेटरी लयर भनौँ न बारमा छ भने चिकित्सक सङ्घहरूमा पनि छ, किन भन्दा नक्कली डक्टरहरू पनि भेट्टे भन्ने आइरहेको हुन्छ होइन।
छ।
अब विभिन्न छ विषयहरूमा, किन नहुनु, ज्योतिषभित्र पनि छ, नहुने कुरा छैन। ज्योतिषले त्यही भएर मैले यो विषय उठान किन गरेँ भने जस्तै हामी कर्मकाण्डी पुरोहितहरू जति हुनुहुन्छ उहाँहरू त समाजको मार्गदर्शक हो नि, समाजलाई बाटो देखाउने हो। समाजमा जस्तो खालको व्यक्तिहरूलाई पनि राम्रोसँग गरायो भने त्यो ग्रहका शान्तिहरूले चाहिँ काम गर्छ होइन। तर समय सही समयमा गर्नु पर्यो नि। मुहुर्त दिएको छ एक दिन होइन, विवाह गरेको छ अर्को दिन, मुहुर्त दिएको छ एक दिन चाहिँ तपाईँको चाहिँ शिलान्यास गरेको छ, गृह शिलान्यासहरू गरेको छ एक दिन, मुहुर्त दिएको अर्को एक दिन दिएको छ, एक दिन तपाईँको चाहिँ के गर्छ, गृह प्रवेशको गर्छ। ती सबैका मुहुर्तहरूको आफ्ना आफ्ना चाहिँ महत्त्व छन्। जस्तै ज्योतिषीहरूले अहिले पछिल्लो समयमा कमजोरी ज्योतिषीहरूमा के छ, जसले गहिरो अध्ययन गर्न सकेका छैन, देशको भविष्यवाणी गरिराखेको छ। देशको भविष्यवाणी गर्न लागि त धेरै धेरै गहिरोसँग अध्ययन गर्नु पर्यो नि होइन। त्यसमा छन्, नभएका होइनन्, तर त्यो अध्ययन गरेर शास्त्रीय आधार दिनु पर्यो। यो कारणले गर्दा यो शास्त्रको यति, यो चाहिँ भनौँ न यो ग्रन्थको यति यौन नम्बरले अथवा यति नम्बर श्लोकले यो भनेको छ भनेर भन्न सक्नु पर्यो होइन। त्यो आधार दिएर भन्न सक्नु पर्यो कि ज्योतिषीहरूले देशको भविष्यवाणी गर्न सक्नु पर्यो होइन। अथवा त्यो रिसर्च मेथोडोलोजीबाट काम गर्यो भने गर्न सकिन्छ, नसकिने होइन, तर त्यो भइराखेको देखिँदैन, सर्फेसमा मात्र सामान्य रूपमा मात्र एउटा चाहिँ भविष्यवाणी गरिरहेको देखिन्छ। त्यस्तै कर्मकाण्डी पुरोहितहरूले के गरिराख्नु भएको हुन्छ भने एक दिन मुहुर्त दिएको छ होइन, अब जस्तै शुक्र बृहस्पति अस्त छ, त्यस दिन कुनै कर्महरू गर्न मिल्दैन भने ती कर्महरू गरिरहेको देखिन्छ होइन। सप्ताहहरू एकाहरू अहिले मान्छेहरूलाई धेरै धार्मिक आस्थाहरू पनि बढेको छ कि पछिल्लो समयमा ती आस्थाहरू बढिराखेको छ। तर त्यो आस्था जुन समयमा गरिन्छ, जुन यज्ञ यज्ञादिहरू जुन समयमा गरिन्छ र त्यो जुन सही समयमा गरेका यज्ञ यज्ञादिले फल प्राप्त गर्ने हो, गलत समयमा गऱ्यो भने त त्यसले त्यसबाट फल प्राप्त हुँदैन। अनि मान्छेलाई के हुन्छ भने यो त एउटा चाहिँ कमाइ खाने भाँडो हो, यो धर्म धार्मिक व्यापार हो भनेर भन्ने समय आइरहेछ कि। किन त सही समयमा सप्ताह पुराणहरू चल्यो भने
जस्तो यो कुरा आरोप लागिराखेको हुन्छ, धर्मको नाममा व्यापार भयो भनेर भनिन्छ, कतिको सत्यता हो?
हो त नि। मैले भने नि जस्तै अब धर्म, हाम्रो धर्मशास्त्रहरूले के भनेका छन् भने कर्म, जस्तै कर्म गर्ने कर्म गराउने ब्राह्मण र कर्म गर्ने व्यक्तिमा दुइटैमा शुद्धता चाहिन्छ। हेर्नु, दुइटैमा शुद्धता चाहिन्छ। त्यसको कर्म गर्दाखेरि के गर्ने हो भन्ने विषयमा होइन, जुन कर्ममा के के छ नियमहरू, त्यो नियमहरू सबै धर्मशास्त्रले व्याख्या गरेको छ, त्यसलाई पालन गर्नु पर्यो नि त होइन भन्नु त। त्यो पालन गरेको छैन भने त्यो गरेको कर्मले गतिलो फल दिन्न नि त होइन। सही जस्तै लग्नका कुराहरूमा राम्रो समयमा सही लगन भएको बेलामा विवाह गर्नुभयो भने पो त्यो दम्पतिको चाहिँ भनौँ न दाम्पत्य जीवन सफलतापूर्वक जान्छ, त्यसका सन्तान राम्रा निक्लिन्छन्, सन्तानबाट चाहिँ भनौँ न सन्तुष्ट प्राप्त हुन्छ होइन। समाजमा पनि उसको हेर्ने दृष्टिकोण फरक हुन्छ। सानोतिनो कुराले धेरै प्रभाव पारेको हुन्छ कि वास्तवमा।
जस्तो यो सानोतिनो कुरा गर्दै गर्दा
हजुर
व्रतबन्ध गरेपछि जनै किन लगाइन्छ?
हजुर। अब शिखा सूत्र भन्नेको यो छुट्टै, अब जस्तै भनौँ न अब शिखा र सूत्र जुन यज्ञोपवीत छ यसको छुट्टै महत्त्व छ। अब यहाँ मैले एकछिन समयमा व्याख्या गर्दा मैले व्याख्या गर्न सकिनँ। हाम्रो जुन कुनै पनि ब्राह्मण होइन अथवा ब्राह्मणको कुलमा जन्म लिएको अथवा क्षेत्रीय कुलमा जन्म लिएको सबैको के छ भने आफ्नो आफ्नो संस्कार छ। त्यो संस्कार संस्कृति जुन संस्कारभित्र रहेका जति धर्मशास्त्रले निर्दिष्ट गरेका छ, जस्तै ब्राह्मणको छोराको बच्चाको 8 वर्षमा व्रतबन्ध गर्नुपर्छ होइन, व्रतबन्ध 8 वर्षमा गर्नुपर्छ, गरिएन भने 12 वर्षभित्र बिजोड जो समयमा क्षवर गर्नुपर्छ, चूडाकरण गर्नुपर्छ। त्यो गरेको सकेपछि त्यो समयभित्र सकिएन भने 12 वर्षभन्दा पछि त्यसपछि गरेको त्यो व्रतबन्धको फल प्राप्त हुँदैन भनेर भनिन्छ कि। जस्तै त्यो यज्ञोपवीत पनि एउटा बन्धन हो नि त, त्यसले चाहिँ मान्छेलाई अनुशासनमा राख्छ होइन। र शिखा हुन्छ, शिखाको पनि एउटा चाहिँ नियमन छ नि होइन। हाम्रो शिखा र तपाईँको जनै अथवा यज्ञोपवीतमा धार्मिक आधार मात्र नभएर वैज्ञानिक आधार भएको कारणले गर्दा पनि अहिले कतिपय विदेशीहरूले पनि त्यो कुरालाई फलोअप गरिरहेछन् होइन। जस्तै तपाईँको भनौँ न सूत्र शुद्ध हुनको लागि अथवा आचरण बस्नको लागि एउटा नियमन गरे हो कि। जस्तै पनि जति पनि धर्मशास्त्रहरू छन्, जति पनि धर्मग्रन्थ छन्, त्यो भनेको के हो भने धार्मिक संविधान हुन् क्या तिनी। अहिले हाम्रो नेपालको संविधान अनुसार हामीले कुनै काम गरेनौँ भने हामी के हुन्छौँ, हामी कानुनको दायराभित्र आउँछौँ, हामी कारबाहीको दायराभित्र आउँछौँ र हामीलाई चाहिँ के भन्छ जति बेला पनि त्यो संविधानलाई नमानेको बापत हामीलाई कारबाही पर्न सक्छ, होइन? त्यस्तै हो। जस्तै हाम्रै सनातनीहरू, हामी जति पनि हाम्रा सनातनीहरू छौँ ओमकार परिवारभित्र हाम्रा धर्मशास्त्रले भनेका कुराहरूलाई, निर्दिष्ट गरेका कुरालाई पालन गरेनौँ भने के हुन्छ भन्दा त्यो कानुनभन्दा बाहिर, धर्मशास्त्रीय कानुनभन्दा बाहिर गयो र त्यसले त्यो काम गर्नको लागि अयोग्य भयो र त्यो कानुन, त्यो धर्मशास्त्रको आधारमा कानुनमा पर्यो अथवा कारबाहीमा पर्यो।
भनेको सरल भाषामा बुझ्दा धर्मशास्त्रका आधारमा हामीले जनै पहिरिन्छौँ, त्यो जनै कानुन हो।
हो त नि, हो त नि। जनै लगाउने, जुन यज्ञोपवीत लगाउने भनेको चाहिँ हाम्रो धर्मशास्त्रभित्र रहेको एउटा चाहिँ नीति नियमभित्र अथवा हाम्रो नियमभित्र रहने एउटा चाहिँ कानुन हो। ती कानुनहरूभित्र रहेर आफ्नो आचरणलाई शुद्ध बनाउनको लागि अथवा जनै मात्र लगाएर भएन, जनै लगाइसकेपछि गर्नुपर्ने कर्म के के छ, बिहान नुहाउनु पर्यो अथवा सन्ध्यावन्दन गर्नु पर्यो, होइन? त्यसपछि चाहिँ शुद्ध खाना खानु पर्यो, सात्विक भोजन गर्नु पर्यो, होइन? अथवा तपाईँको त्यो गर्न सकिँदैन भने त्यसले चाहिँ नगर्दाखेरि आफूले गल्ती गरेको छ भने फेरि के भन्छ भने के प्रायश्चित्तको दान गरेर भए पनि त्यसको चाहिँ फेरि आफ्नो त्यो प्रायश्चित्त पनि गर्न सकिन्छ कि, होइन? प्रायश्चित्त गर्ने ठाउँ पनि छ। आफूले गल्ती गरेर माफ माग्ने, प्रायश्चित्त भनेको के भन्दा गल्ती गरेँ मैले आफ्नो चाहिँ नियम कानुनभित्र मान्न सकिनँ अथवा धर्मशास्त्रले भनेका कुराहरूभन्दा बाहिर गएर केही काम गल्ती गरेँ भने मैले गर्न सकिनँ भनेर प्रायश्चित्त गर्न सक्छ।
अब जस्तो सर यो जनैकै कुरा गर्दा जस्तो व्रतबन्ध भयो, एक वर्षसम्म जनै लगायो अनि फेरि बिचमा छोडेर मन लागेको बेला लगाउने चलनहरू पनि देखिन्छ।
यो पनि नियम छ हामीसँग, माफ माग्ने सिस्टम। हजुर,
यो हुँदाखेरि कस्तो प्रभाव पर्छ अथवा यसले के भन्छ धर्मशास्त्रले यो कुरालाई, ग्याप राख्नुलाई, लगाउन छोड्नुलाई, एकचोटि पहिरिएपछि बिचमा लगाउन छोड्नु के हो?
यसले धर्मशास्त्र त्यो त नियमै मिलेन, हुँदै भएन नि। त्यो त धर्मशास्त्रले गरेको कुराहरू चाहिँ सिधै तपाईँको चाहिँ के भन्दाखेरि नियम नमानेको भयो अथवा त्यो धर्मशास्त्र विरोधी भयो अथवा हाम्रा ग्रन्थहरूले हाम्रो धर्मशास्त्र अथवा हाम्रो के भन्छ हाम्रो एउटा चाहिँ के भन्छ नैतिकवान हुनुपर्ने ठाउँमा त्यो क्षय भयो क्या। त्यो भनेको के भन्दा कमजोरी भयो। त्यसले चाहिँ तपाईँको अब माफी मागेर पनि त्यसले चाहिँ तपाईँको चाहिँ क्षमता पाउँदैन। जस्तै शिखा, सूत्र, होइन, अनि भोजन, जस्तो आहार त्यस्तै व्यवहार भने जस्तै जस्तो तपाईँले व्यवहार गर्नुहुन्छ, जस्तो खालको चाहिँ भनौँ न के भन्छ ड्रेस लगाउनुहुन्छ, मान्छेले हेर्ने दृष्टिकोण फरक पर्छ, होइन भन्नु त।
त्यसपछि त्यही कुराले पछाडि गएर पार्ने असर प्रभाव कस्तो पर्न सक्छ?
अब चाहिँ पार्ने प्रभाव हामीले ठ्याक्कै देखिने गरेर आँखाले देखिने गरेर नहुँदाखेरि त पनि त्यसले चाहिँ के भने आफैमा आत्मसन्तुष्टिमा पनि एउटा कमी हुन्छ। हेर्नुहोस्, एक यथार्थ कुरा गर्ने भने मैले गल्ती गरेछु भने उसलाई अटोमेटिक महसुस हुन्छ। एउटा कुरा सामान्य रूपमा भन्दाखेरि कुनै कुरा नियम नमान्दै गर्दा मैले मनमा कहीँनिर आज गल्ती गरेँ, कहीँनिर कहीँ सामान्य कुरा एउटा केही एउटा हिँड्ने क्रममा अथवा कहीँ बस्ने क्रममा अथवा कुनै सिसाको गिलास खसेर फुट्छ नि, त्यो फुट्दाखेरि आफ्नो हातले गरेको गल्तीले फुट्यो भने त त्यो आफूलाई कहीँ न कहीँ त मनमा बिजिरहेको हुन्छ नि, हिंताबोध हुन्छ नि।
हीनताबोध हुन्छ।
त्यस्तै हिंताबोध त हो नि, एउटा हिंताबोध पनि एउटा हुन्छ। अर्को कुरा चाहिँ जस्तो उसको भित्र उसले पाउनुपर्ने जुन गरेका कर्महरूमा जति आत्मसन्तुष्टि हुन्छ त्यो एउटा हुँदैन। अर्को कुरा उसले जति पनि कर्म गरे हुन्छ, जुन आफूले जुन नीतिमा नियममा रहेर गर्नुपर्ने कर्महरू गरे हुन्छ, त्यसले पाउने कुराहरू फल पाउँदैन। हाम्रो त के छ भने हाम्रो धर्मशास्त्र हाम्रा ग्रन्थहरूले त के भने हाम्रो त प्रारब्धको कुरा छ, मृत्यु पहिलाको कुरा छ, जन्मभन्दा पहिलाको कुरा छ, त्यसपछि मृत्यु पर्यन्तका कुरा छन्, मृत्यु पर्यन्त पनि हाम्रो अर्को योनिमा जाने भन्ने कुरा छ। हामी त त्यो विश्वासमा पनि अडिएको छ नि त हाम्रा कुरा त। त्यसभन्दा हामीले अहिले यो मानिसको जीवन भनेको त एकदमै स्वर्ण जीवन मानिन्छ कि हामीले यो जीवन पाएको बेलामा जति राम्रा कर्महरू गऱ्यौँ, जति आचरणमा बस्न सक्यौँ, समाजलाई आफ्ना कारणले सबैभन्दा राम्रो गर्न सक्यौँ, होइन, समाजलाई सन्तुष्ट गराउन सक्यौँ, आफ्ना कारणले गर्दाखेरि भनौँ न सबै त्यो समाज एउटा त्यो व्यक्तिप्रति नतमस्तक होस्, या कि त्यो व्यक्तिको भन्छौँ नि हामीले आशीर्वाद दिँदाखेरि भन्छौँ नि तिमीलाई सबैभन्दा ठुलो चाहिँ सबै भनौँ न सन्तुष्ट प्राप्त होस्, अथवा तिमी डक्टर बन, इन्जिनियर बन, सेवा गर, अथवा तपाईँको समाजसेवी बन, अथवा तिम्रो संसारभरि ख्याति प्राप्त गर्ने गरी तिम्रो नाम कमाउने गरी तिम्रो चाहिँ ख्याति बढोस् भनेर आशीर्वाद दिन्छ। त्यो भनेको के त भन्दाखेरि राम्रो काम गरेर ख्याति बढ्ने त हो नि।
हो कि भनौँ न, कुनै क्षेत्रमा लगनशील भएर काम गर्यो भने त्यो क्षेत्रमा पोख्त हुन्छ, पोख्त भइसकेपछि त्यसले चाहिँ ज्ञान प्राप्त गराउँछ अथवा त्यो कुरामा निपुण हुन्छ, निपुण भइसकेपछि मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यो खालको एउटा छुट्टै खालको व्यक्तित्व निर्माण भइसकेको हुन्छ कि।
अब नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भन्ने छ जो राज्यको एउटा अङ्ग पनि हो।
हो,
त्यो समितिमा तपाईँ लामो समयदेखि जोडिनु पनि भएको छ। खास पञ्चाङ्ग निर्णायक विकास समितिले के काम गर्छ?
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले विशेष गरी त पञ्चाङ्ग निर्माण गर्ने एउटा काम गर्छ। त्यसपछि पञ्चाङ्ग निर्माण गर्ने काम गर्ने क्रममा विभिन्न चाहिँ मुहुर्त निर्धारण गर्ने काम पनि गर्छ। अब पञ्चाङ्ग भन्ने बित्तिकै त धेरै कुराहरू त्यसभित्र आइहाल्छन्। अनि त्यसपछि हजुरको हामीले विशेष गरी जात्रा पर्व हैन, तिथि मिति आदिका सबैका निर्णयहरू गर्छौँ हैन, त्यो निर्णय गर्छौँ र सबै साइतहरू मुहुर्तहरू निर्धारण गर्छौँ र त्यस आधारमा वार्षिक रूपमा पञ्चाङ्गहरू निर्णय गरेर पञ्चाङ्ग प्रकाशन गर्छौँ र पञ्चाङ्गको स्वीकृति दिने काम गर्छौँ। त्यस्तै गरी क्यालेन्डर भित्तेपात्रोहरूको स्वीकृति दिने काम गर्छौँ। त्यस्तै गरेर ज्योतिषको कर्मकाण्डको प्रशिक्षण दिने कामहरू गर्छौँ हैन। विभिन्न चाहिँ ठाउँहरूमा अथवा विभिन्न ठाउँमा रहनुभएका व्यक्तित्वहरूलाई यो भनौँ न यो विषयगत रूपमा आचार संहिताभित्र बाँधिनुपर्छ भन्ने कुराहरू गर्छौँ, नियमन गर्छौँ र ज्योतिषी धर्मशास्त्र लगायतका यिनी विषयहरूको पनि चाहिँ संरक्षण सम्वर्धन गर्ने काम पनि हो र राज्यलाई एक खालको एउटा धर्मशास्त्र अथवा सांस्कृतिक हिसाबले यसको चाहिँ संरक्षण गर्ने काम पञ्चाङ्ग निर्णय विकास समितिको हो। र जति पनि नेपालभरि रहनुभएका ज्योतिष पुरोहित कर्मकाण्डी गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पनि नियमन गर्ने, आचार संहिताभित्र बाँध्ने काम पनि पञ्चाङ्ग निर्णय विकास समितिको हो। र नेपाल सरकारलाई विशेष गरी जात्रा पर्वहरूको निर्णय गरेर हामीले प्रदान गर्छौँ र त्यो निर्णयका आधारमा नेपाल सरकारले चाहिँ बिदा, सार्वजनिक बिदाहरूको पनि निर्णय गर्छ र त्यो सबै सार्वजनिक बिदाको निर्णय गर्ने क्रममा त्यो सबै पञ्चाङ्ग निर्णय विकास समितिको सिफारिसमा गरिएका पर्वहरू अथवा जात्राहरू भनौँ न दिवसहरूका आधारमा नेपाल सरकारले गर्छ। र वास्तवमा हेर्दाखेरि सामान्य देखिन्छ तर बारहरूका दिनका कुराहरू पनि रहे हैन, यो बार दिन कसरी रहन्छ, तिथि मिति कसरी रहन्छन्, यी कुराहरू भए हैन, गतेका आधारका कुराहरू भए, यी कुराहरू पनि हामी पञ्चाङ्ग निर्णय विकास समिति सम्पूर्ण रूपमा क्यालेन्डर निर्माण गर्छ कि। क्यालेन्डर निर्माण गरिसकेपछि क्यालेन्डर स्वीकृति पनि दिन्छ। स्वीकृति दिने चाहिँ के हो भने सबैको क्यालेन्डरहरू पञ्चाङ्गहरूले एकरूपता होस्, समाजमा दिग्भ्रमित नहोस्, क्यालेन्डर एउटा हेर्दा अर्को देखिने, अर्को हेर्दा अर्को देखिने, एउटामा क्यालेन्डर हेर्दा एउटा तिथि देखिने, अर्को क्यालेन्डरमा हेर्दा अर्को दिन अर्को तिथि देखिने, एकादशीको व्रत गर्नुपर्ने छ, आज एकादशीको देखाएको छ, भोलिपल्ट अर्को क्यालेन्डरमा अर्को देखाएको छ, त्यो खालको विभिन्न हामी त हाम्रो त धार्मिक संस्थामा अडिएको समाज छ नि त हैन। यो त कस्तो नेपालको यो जुन नेपाल पञ्चाङ्ग निर्णय विकास समिति त फेरि के पनि मात्र हो, के पनि हो भने यो सनातनीहरूको मात्र पनि होइन कि सम्पूर्ण धर्म, सबै धर्मकाहरू त्यो पञ्चाङ्गमा चाहिँ चाडपर्वहरू राखेका छन्। त्यहाँ क्रिसमस डे लेखिएको हुन्छ, त्यहाँ तपाईँको मुस्लिमहरूका चाडपर्वहरूका विषयमा लेखेको हुन्छ, त्यहाँ कुनै पनि भनौँ न कुनै पनि जाति समुदायहरूका चाहिँ पर्वहरूको हुन्छ, त्यहाँ लोसारहरू त्यहाँ लेखिएको हुन्छ हैन। त्यहाँ विभिन्न खालका सम्प्रदायहरूका विभिन्न खालका चाहिँ धर्म मान्ने व्यक्तिहरूका पनि त्यहाँ चाहिँ हाम्रो दिवसहरू राखेका हुन्छौँ, अन्तर्राष्ट्रिय दिवसहरू पनि त्यहाँ समावेश गरेका हुन्छौँ। यी सबै कुराहरू के हो भने पञ्चाङ्ग निर्णय समितिले नै निर्णय गर्ने हो र पञ्चाङ्ग निर्णय समितिले निर्णय गरिसकेको आधारमा पञ्चाङ्ग बन्छ र त्यो क्यालेन्डरै बन्ने कुरामा के हुन्छ भने चाहिँ पञ्चाङ्ग निर्णय समितिले नै एकरूपता दिएर चाहिँ बजारमा स्वीकृति दिन्छ, बजारमा पब्लिकेसन हुन्छन् हैन। नेपाल सरकारले पनि त्यसैलाई नै फलो गर्ने हो।